त्यसै कारण चाहिँ नि हिजो के अवस्था थियो पार्टीलाई एक गराउनु सक्छ घटनामा भोलि हामी एक्लै पनि चुनाव लड्न तपाईँ गठबन्धनबाट गराउन, तर सबैभन्दा महत्त्वपूर्ण पार्टी एक हुनु जरुरी छ, पार्टी बलियो हुनु जरुरी छ। आज यहीँका मान्छेहरू मन्त्री छन् अहिले, भोलि चाहिँ यहाँका मान्छेहरू मुख्यमन्त्री हुन सक्छन् यही क्षेत्रका। त्यस्तै चाहिँ प्रधानमन्त्री भोलि पनि आफूले प्रधानमन्त्री हुन सक्ला। त्यसै कारण चाहिँ कस्तो त्यस कारण चाहिँ अब आफ्ना साथीभाइहरू गएर झगडा गर्न सक्नुहुन्छ, यो भयो नि गर्नु भनेर प्रेसर गर्न सक्नुहुन्छ, तर के गर्न सक्नुहुन्छ? त्यसैले अहिले कसैको भ्रममा नपरिकन अहिले यो सब गठबन्धन आवश्यक छ। गठबन्धनलाई बचाएर लानु पनि त्यतिकै आवश्यक छ। गठबन्धनमा नेपाली राष्ट्रले बढी से बढी फाइदा लिन चाहने भयो, हामी प्रयास गर्छौँ। तर गठबन्धनलाई कुनै बहानामा कुनै फरक पर्नु चाहिँ हुँदैन। त्यसकारण यसमा धेरै ठुलो षड्यन्त्र छ। गठबन्धनको खिलाफ बोल्नेहरूलाई धेरै ठुलो बरु अब हामीलाई बढी सिट चाहियो भन, हामीलाई बढी गर भन्नु पऱ्यो, हामीलाई बडा प्रेसर हाल्नु पऱ्यो। गठबन्धन ठिक छैन भनेको षड्यन्त्रकारी कुरा हो, गठबन्धन पुरा पार्टीलाई सिद्ध्याउने षड्यन्त्र हो। त्यसै कारण बल्ल बल्ल आज सबै ठाउँमा चाहिँ पार्टी बलियो हुने दिशामा गइरहेको छ। यो कुरा सिद्ध्याउने त विफल हुन्छ। त्यसैले चाहिँ गठबन्धनको खिलाफ बोल्ने कुरा छैन। गठबन्धनलाई अझ मजबुत गरेर आफ्नो पार्टीलाई बढी से बढी फाइदा लिने।